हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि धेरै धेरै welcome छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा चाहिँ हामीहरूले बीबीएस फर्स्ट इयरको सब्जेक्ट प्रिन्सिपल अफ म्यानेजमेन्टको पास्ट इयरको इक्जाममा आएका केही इम्पोर्टेन्ट क्वेसनहरूको सल्युसन गरेर हेर्नेछौँ है। आजको यस भिडियोमा हामीहरूले 10 र 15 मार्क्समा पास्ट इयरमा इक्जाममा सोधेका केही इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ कसरी सल्युसन गर्ने त्यसको बारेमा बुझ्नेछौँ। सो तपाईहरुले भिडियोलाई एन्डसम्म वाच गर्नुहोला। भोलि चाहिँ तपाईहरुको प्रिन्सिपल अफ म्यानेजमेन्ट सब्जेक्टको इक्जाम छ, त्यसैले यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ, यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा न्यू भिजिट गरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नुहोला। हामी अगाडि पनि यसै गरेर एजुकेसनल कन्टेन्टहरू तपाईहरुलाई प्रोभाइड गराउनेछौँ है। सो अब चाहिँ हामी भिडियोलाई सुरु गर्छौँ। हाम्रो पहिलो क्वेसन चाहिँ इयर 2073 मा क्वेसन नम्बर 11 मा सोधेको क्वेसन हो है। यो क्वेसन चाहिँ हामीहरूलाई युनिट 1 बाट the nature of organisation भन्ने युनिट छ, यो युनिटबाट चाहिँ सोधेको छ है। क्वेसनलाई हामीलाई के भनेको छ, पहिला हामी क्वेसन पढ्छौँ अनि त्यसपछि चाहिँ त्यसको आन्सर हेर्छौँ है। क्वेसनलाई हामीलाई भनेको छ define organization, explain the features of effective organizational goal। अब पहिला चाहिँ हामीहरूलाई अर्गनाइजेसन भनेको के हो, सङ्गठन भनेको के हो, त्यसलाई चाहिँ डिफाइन गर्नुहोस्, त्यसको चाहिँ परिभाषित गर्नुहोस् भन्छ र features of effective organizational गोलको चाहिँ एक्सप्लेन गर्नुहोस् भन्छ है। भनेको प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरूको व्याख्या गर्नुहोस् भन्छ है। सो यहाँनिर पहिला चाहिँ हामीहरूले सङ्गठनलाई डिफाइन गर्छौँ अनि त्यसपछि चाहिँ प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू चाहिँ के के छन् तिनीहरूलाई चाहिँ लेख्छौँ अनि तिनीहरूको एक्सप्लेन पनि गर्छौँ है। सो यहाँनिर यो क्वेसनको आन्सरमा सङ्गठन भन्नाले दुई वा दुई भन्दा बढी व्यक्तिहरूले साझा उद्देश्य प्राप्तिका लागि समूह बनाई कार्य विभाजन गर्ने र अधिकार तथा उत्तरदायित्वको बाँडफाँड गरी समन्वयका साथ काम गर्ने संरचनात्मक प्रणालीलाई जनाउँछ। यसले व्यक्तिहरूलाई एकजुट गर्दै उनीहरूको क्षमतालाई प्रभावकारी रूपमा प्रयोग गर्न सहयोग गर्छ। यसले एकजना व्यक्तिबाट सम्भव नहुने काम सामूहिक रूपमा सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। कुनै पनि सङ्गठनको सफलता र असफलता त्यसको लक्ष्यमा भर पर्दछ। त्यसैले कुनै पनि सङ्गठनको सफलताका लागि त्यसको लक्ष्यमा निम्न विशेषताहरू हुनु पर्दछ भनेर यसरी सुरुमा चाहिँ हामीहरूले सङ्गठनलाई डिफाइन गर्यौँ अनि यो सेकेन्डवाला क्वेसनको लागि भूमिका बान्यौँ है। इफेक्टिभ अर्गनाइजेसनल गोल्सको फिचर्सहरूको लागि हामीहरूले यहाँनिर भूमिका चाहिँ बान्यौँ है। र यसपछि तपाईँहरूलाई यदि यसरी लेख्न आउँदैन, यसरी भूमिका बान्न चाहिँ आउँदैन भने डाइरेक्ट तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। डाइरेक्ट लेखिदिने, प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू यस प्रकार रहेका छन् भनेर सिधै लेखिदिने अथवा निम्न अनुसार रहेका छन् भनेर सिधै लेखेर तपाईँहरूले यसरी टक्क टक्क मजासित पोइन्ट पोइन्ट लेख्दै जाने अनि तिनीहरूको चाहिँ यसरी 3-4 लाइन जति अलिअलि थोरै थोरै व्याख्या गर्दै जाने है। सो पहिले चाहिँ नम्बर 1 मा निर्दिष्ट सङ्गठनको लक्ष्य सङ्गठनका सबै सदस्य वा कर्मचारीका लागि स्पष्ट हुनु पर्दछ। यो अस्पष्ट, दोहोरो अर्थ दिने र बढी महत्त्वाकांक्षी हुनु हुँदैन। नम्बर 2 मापन योग्य। सङ्गठनको लक्ष्य लागत, गुणस्तर र तौलमा नाप्न सकिने हुनु पर्दछ। यसले सङ्गठनको लक्ष्य प्राप्त भयो वा भएन भनेर मूल्याङ्कन गर्ने आधार प्रदान गर्दछ। सङ्गठनको लक्ष्य चाहिँ के हुनुपर्छ त? नाप्न सकिने, मापन गर्न सकिने हुनु पर्दछ है। नम्बर 3 मा हामीहरूलाई भनेको छ स्वीकार योग्य। सङ्गठनको लक्ष्य सङ्गठनमा आबद्ध सबै कर्मचारी तथा सदस्यहरूले स्वीकार गर्ने हुनु पर्दछ, जसका लागि लक्ष्य छनौट गर्दा सङ्गठनका सबै कर्मचारी, व्यवस्थापक र सदस्यहरूलाई समावेश गर्नु पर्दछ है। नम्बर 4 वास्तविक। सङ्गठनको लक्ष्यहरू प्राप्त गर्न सकिने खालको हुनु पर्दछ। यो असम्भव तथा काल्पनिक हुनु हुँदैन। लक्ष्य छनौट गर्दा व्यावहारिक तथा प्राप्त गर्न सम्भव हुने खालको गर्नु पर्दछ। नम्बर 5 समय निर्धारण। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि निश्चित समय अवधि तोकिएको हुनु पर्दछ र ती लक्ष्य तोकिएको समयभित्रै प्राप्त हुनु पर्दछ, किनकि तोकिएको अवधिभित्र प्राप्त नहुने लक्ष्यहरू प्रभावकारी हुँदैनन्। नम्बर 6 लचिलो अथवा परिवर्तन। सङ्गठनात्मक लक्ष्यहरू समय र परिस्थिति अनुसार परिवर्तनशील हुनुपर्दछ। स्थिर लक्ष्यले नयाँ अवसरहरू प्राप्त गर्न सकिँदैन, त्यसैले लक्ष्यहरू लचिलो बनाएर आवश्यकता अनुसार परिवर्तन गर्नु प्रभावकारी हुन्छ। अब यहाँनिर लक्ष्य चाहिँ के हुनुपर्छ त? लचिलो हुनुपर्छ है। सङ्गठनको लक्ष्यहरू यस्तो हुनुपर्छ कि आवश्यकता अनुसार त्यसलाई चाहिँ परिवर्तन गर्न मिलोस् है, परिस्थिति अनुसार चाहिँ त्यसलाई परिवर्तन गर्न मिलोस्। नत्र यस्तो चाहिँ हुनु हुँदैन कि एकचोटि जुन लक्ष्य हामीले राख्यौँ त्यसलाई चाहिँ अब परिवर्तन गर्नै नमिल्ने, त्यस्तो चाहिँ हुनु हुँदैन कि लचिलो खाले हुनुपर्छ। ल यो क्वेसन चाहिँ हामीहरूले यसरी चाहिँ सल्युसन गर्ने है। सुरुमा चाहिँ तपाईँहरूले यहाँनिर डिफाइन अर्गनाइजेसन भनेको छ भने सुरुमा चाहिँ यसरी अर्गनाइजेसनलाई डिफाइन गरिदिने र त्यसपछि चाहिँ फेरि 6-7 वटा जति चाहिँ तपाईँहरूले यसरी इफेक्टिभ अर्गनाइजेसनल गोल्सका फिचर्सहरूको व्याख्या गर्ने है। यसरी पोइन्ट वाइज लेख्ने अनि तिनीहरूको 3-4 लाइन जति मजासित व्याख्या गर्दै जाने। यसरी चाहिँ लेख्नुभयो भने राम्रो चाहिँ मार्क्स पाउन सक्नुहुन्छ है। र यसपछि चाहिँ अब हामी नेक्स्ट क्वेसनमा जानेछौँ। नेक्स्ट क्वेसन हामीलाई युनिट 2 इन्ट्रोडक्सन टु म्यानेजमेन्ट भन्ने युनिटबाट चाहिँ सोधेको छ है। यो युनिटबाट हामीलाई 2073 को क्वेसन नम्बर 12 मा सोधेको क्वेसन हो है। यो क्वेसनमा चाहिँ हामीलाई सोधेको छ हु is manager, manager भनेको म्यानेजर को हो त भनेर यहाँनिर सोधेको छ। र explain required managers skills and roles to be played by managers भन्यो है। हामीहरूलाई एक्सप्लेन गर्नुहोस् भन्छ रिक्वायर्ड म्यानेजर्स स्किल भनेको व्यवस्थापकहरूलाई आवश्यक स्किल्सहरू, आवश्यक सिपहरू के के हुन्, व्यवस्थापकका लागि आवश्यक सिपहरू र roles to be played by managers भनेको व्यवस्थापकहरूले खेल्ने भूमिकाहरू के के छन् तिनीहरूको चाहिँ एक्सप्लेन गर्नुहोस् भन्छ है। सो अब चाहिँ यसको हामीहरूले सल्युसन गरेर हेर्छौँ है। यहाँनिर सुरुमा चाहिँ हामीले यो क्वेसनमा हामीले यसरी 3 + 7 गरेर दिएको छ भनेको हो। सुरुमा चाहिँ हामीले हु is manager भनेर 3 मार्क्सको लागि लेख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ रिक्वायर्ड म्यानेजर स्किल्स र roles to be played by managers भनेर 7 मार्क्सको लागि हामीहरूले एक्सप्लेन गर्ने है। सो सुरुमा चाहिँ हामीले हु is manager भनेर लेख्छौँ। व्यवस्थापक भन्नाले सङ्गठनको पूर्व निर्धारित लक्ष्य प्राप्तिका लागि उपलब्ध स्रोत साधनहरूको सदुपयोग गर्ने व्यक्ति हो। अर्थात् सङ्गठनको लक्ष्य प्राप्तिका लागि योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने र मानव संसाधन व्यवस्थापन आदि कामहरू गर्ने व्यक्ति नै व्यवस्थापक हो। व्यवस्थापकले लक्ष्य प्राप्तिका लागि कर्मचारीहरूको समूहलाई मार्गदर्शन गर्ने र प्रेरणा दिने गर्दछ। कुनै पनि व्यवस्थापकले प्रभावकारी व्यवस्थापन गर्न त्यसमा निम्न सिपहरू हुन आवश्यक छ भनेर यसरी चाहिँ सुरुमा तपाईहरूले हु is manager भनेर लेख्ने अनि फेरि यहाँनिर चाहिँ भूमिका बाँध्ने है। यो यसरी आवश्यक व्यवस्थापकका लागि आवश्यक सिपहरू चाहिँ के के हुन् त्यो चाहिँ हामीले लेख्छौँ। त्यसको लागि चाहिँ यसरी भूमिका बाँध्ने, यसरी भूमिका बाँधेर लेख्ने भने एकदम वेल स्ट्रक्चर्ड हुन्छ है तपाईँहरूको आन्सरहरू। सो यसरी चाहिँ लेख्न जरुरी हुन्छ र यत्तिकै यसरी नै लेख्न आएन भने पनि तपाईँहरूले लास्टमा यसरी कुनै पनि व्यवस्थापकका लागि आवश्यक सिपहरू चाहिँ निम्न अनुसार रहेका छन् भनेर यसरी चाहिँ लेख्ने अनि त्यसपछि चाहिँ तल सिपहरूको चाहिँ व्याख्या गरिदिने है। यसमा चाहिँ कुनै पनि व्यवस्थापकका लागि आवश्यक सिपहरू चाहिँ तीनवटा छन् है। एउटा भनेको मानवीय सिप, अर्को चाहिँ प्राविधिक सिप र अर्को चाहिँ धारणात्मक सिप छ। सो हामीहरूले यो तीनवटा लेख्छौँ अनि यसको चाहिँ व्याख्या गर्छौँ है। सुरुमा चाहिँ मानवीय सिप। मानवीय सिप भन्नाले समूहमा काम गर्न सक्ने र आफ्नो मातहतका कर्मचारीहरू मार्फत कार्य सम्पादन गराउन सक्ने सिप मानवीय सिप हो। यो सिप विशेष गरी मध्यम तहका व्यवस्थापकहरूलाई बढी आवश्यक हुन्छ है। अब यो सिप चाहिँ के हुन्छ भने मेनली मध्यम तह भनेको त्यो मिडल लेभलको जुन म्यानेजरहरू हुन्छ, व्यवस्थापकहरू हुन्छ, तिनीहरूलाई चाहिँ बढी काम लाग्ने हुन्छ है। तिनीहरूलाई यो सिपको बढी आवश्यकता हुन्छ। र यो सिप मानवीय सिप भन्नाले हामीले समूहमा काम गर्न सक्ने, आफ्ना मातहतका कर्मचारीहरूलाई अरूसँग मिलेर चाहिँ एउटा सङ्गठनको गोल प्राप्त गर्नको लागि सबैजनासँग मिलेर चाहिँ काम गर्न सक्ने क्षमता नै के हो त, यो चाहिँ के हो त, मानवीय सिप हो है। र नम्बर 2 प्राविधिक सिप छ है। कुनै पनि निश्चित कार्य सम्पादनका लागि प्रयोग हुने मेसिन, औजार, प्रविधि तथा प्रक्रियाहरूको ज्ञान हुनुलाई प्राविधिक सिप भनिन्छ। प्राविधिक सिप तल्लो तहका कर्मचारीहरूका लागि बढी आवश्यक हुन्छ। अब प्राविधिक सिप भनेको कस्तो सिप हो त भन्दाखेरि कुनै पनि निश्चित काम गर्नका लागि, कुनै पनि एउटा काम गर्नको लागि आवश्यक हुने, त्यो काम गर्नका लागि हामीले केही मेसिनहरू, औजारहरू प्रयोग गर्नुपर्ने हुन्छ अथवा कुनै प्रविधि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भने ती मेसिन, औजार अथवा प्रविधि सम्बन्धी ज्ञान हुनु अथवा त्यो काम गर्नको लागि कुनै निश्चित प्रक्रियाबाट जानुपर्ने हुन्छ भने त्यो प्रक्रिया सम्बन्धी ज्ञान हुनुपर्ने के हो त, प्राविधिक सिप हो है। र यो प्राविधिक सिपको चाहिँ प्राय कसलाई बढी आवश्यकता हुन्छ त भन्दाखेरि जुन लोवर लेभलमा सबभन्दा तल्लो तहमा काम गर्ने जुन व्यवस्थापकहरू छन् तिनीहरूलाई चाहिँ यसको सबभन्दा बढी आवश्यकता हुन्छ है। र लास्टमा छ धारणात्मक सिप। नम्बर 3 धारणात्मक सिप समग्र सङ्गठनको जटिल परिस्थितिको पहिचान र विश्लेषण गर्न सक्ने सिप धारणात्मक सिप हो। यो सिप उच्च तहका व्यवस्थापकहरूको लागि बढी आवश्यक हुन्छ है। अब धारणात्मक सिप चाहिँ मेनली के छ भने यो चाहिँ निर्णय लिनसँग सम्बन्धित छ र यो चाहिँ उच्च तहका सङ्गठनमा उच्च तहमा भएका व्यवस्थापकहरूको लागि बढी आवश्यक हुन्छ है। हायर लेभलमा जुन म्यानेजरहरू हुन्छ तिनीहरूलाई चाहिँ यो सिपको बढीभन्दा बढी आवश्यकता हुन्छ है। र यसपछि हामीहरूले यसरी तीनवटै धारणात्मक सिप, मानवीय सिप र प्राविधिक सिप भनेर तीनवटा सिपको चाहिँ लेख्यौँ। र यसपछि चाहिँ अब हामी म्यानेजरियल रोल्सहरू है, म्यानेजरको रोल्सहरू यहाँनिर भनेको व्यवस्थापकीय भूमिकाहरू के के छन् ती भूमिकाहरू चाहिँ यहाँनिर लेखेर हेर्नेछौँ है। सो यहाँनिर व्यवस्थापकीय भूमिकाहरू निम्न अनुसार रहेका छन् भनेर यसरी चाहिँ भूमिका बाँध्ने अनि त्यसपछि चाहिँ फेरि लेख्न स्टार्ट गर्ने है। डाइरेक्ट नलेख्ने कि यसरी पहिला भूमिका बाँध्न आवश्यक हुन्छ है, अनि त्यसपछि चाहिँ लेख्ने। नम्बर 1, अन्तर्व्यक्तिक भूमिका। अन्तर्व्यक्तिक भूमिका भन्नाले व्यवस्थापकले सङ्गठनको तर्फबाट सङ्गठनभित्र र बाहिरका विभिन्न व्यक्ति तथा सङ्गठनसँग सम्बन्ध एवं सम्पर्क राख्ने व्यक्तिको भूमिका निर्वाह गर्दछ। अन्तर्व्यक्ति भूमिका अन्तर्गत निम्न 3 भूमिकाहरू रहेको पाइन्छ। अब यो चाहिँ मैले सबै कुराहरू चाहिँ एक्सप्लेन अहिले यहाँनिर चाहिँ गर्दैन, तपाईँहरूलाई भोलि चाहिँ एक्जाम छ र अब मैले अहिले सबै कुराहरू एक्सप्लेन गर्न लागिसकेपछि यो चाहिँ एकदमै भिडियो लामो भइहाल्छ, त्यसले चाहिँ तपाईँहरूलाई पनि अप्ठ्यारो हुन सक्छ। सो मैले चाहिँ सजिलो सजिलो कुराहरू चाहिँ नर्मली पढिरहेको छु, तपाईँले पनि बुझ्न सक्नुहुन्छ। यो त एकदम इजी सामान्य भाषामा चाहिँ मैले लेखिदिएको छु, तपाईँहरूले बुझ्ने गरी लेखिदिएको छु। जहाँनिर अप्ठ्यारो हुन्छ त्यहाँनिर चाहिँ मैले आफैले एक्सप्लेन गरिदिनेछु है। सो यहाँनिर अब यो भित्र पनि केही उपभूमिकाहरू छन् है। यो चाहिँ अन्तर्व्यक्तिक भूमिका त भयो, तर यो भित्र पनि केही उपभूमिकाहरू चाहिँ रहेका छन् है। ती चाहिँ के के हुन् त भन्दाखेरि प्रमुख व्यक्तिको भूमिका, नेताको भूमिका, सम्पर्ककर्ताको भूमिका। र यसपछि अर्को भूमिका चाहिँ के हो त? नम्बर 2, सूचनात्मक भूमिका। सूचना सङ्गठनको एक महत्त्वपूर्ण तत्त्व हो। व्यवस्थापकले सूचना प्राप्त गर्ने, सङ्कलन गर्ने र वितरण गर्ने भूमिका निर्वाह गर्दछ। सङ्गठनमा व्यवस्थापक सूचनाहरू आदान प्रदानको भूमिका निर्वाह गर्दछ है। सूचनात्मक भूमिका अन्तर्गत निम्न भूमिकाहरू रहेका छन्। अब यहाँनिर के हुन्छ भने सङ्गठनमा चाहिँ एउटा व्यवस्थापकले सूचनाहरू चाहिँ आदान प्रदान गर्ने एउटा केन्द्रको रूपमा चाहिँ रहेर भूमिका चाहिँ निर्वाह गरिरहेको हुन्छ। र यसमा चाहिँ हामीहरूले यसमा पनि तीनवटा उपभूमिकाहरू चाहिँ रहेका छन् है। पहिलो चाहिँ के छ त? सूचना प्राप्तकर्ता, दोस्रो सूचना वितरक र तेस्रो चाहिँ प्रवक्ता है। र यसपछि चाहिँ अब हामीहरूले अर्को लास्ट भूमिका चाहिँ के छ त? निर्णयात्मक भूमिका। यसमा चाहिँ हामीले स्किल पनि तीनवटा छ र यसको चाहिँ रोलहरू भूमिकाहरू पनि तीनवटा नै छ है। र यो रोलहरूभित्र चाहिँ केही उपभूमिकाहरू छ, यिनीहरूलाई चाहिँ एक्सप्लेन गरिराख्नु पर्दैन, 10 मार्क्समा मात्र सोधेछ। फेरि 15 मार्क्समा सोध्यो भने अनि हामीहरूले एक्सप्लेन गर्थ्यौँ, तर 10 मार्क्समा मात्र सोधेर त्यही भएर डाइरेक्ट यसरी उपभूमिकाहरूलाई लेखिदिने अनि यस्तै छोडिदिने है। निर्णयात्मक भूमिका सङ्गठनात्मक समस्याहरू समाधान गर्नका लागि उत्तम विकल्पको छनौट गर्ने कार्यसँग सम्बन्धित छ। व्यवस्थापकका निर्णायक भूमिकाहरू निम्न अनुसार रहेका छन् है। अब व्यवस्थापकका चाहिँ निर्णयात्मक भूमिकाहरू चाहिँ यसरी उपनिर्णयात्मक यो भित्र पनि भूमिकाभित्र पनि यसमा पनि केही उपभूमिकाहरू छन्, तिनीहरू चाहिँ यहाँनिर लेखाएको छु है मैले। पहिले चाहिँ उद्यमी, दोस्रो अवरोध समाधानकर्ता, तेस्रो चाहिँ संसाधन बाँडफाँडकर्ता र अर्को चाहिँ वार्ताकार भन्ने यसरी चारवटा छन् है। सो यो चाहिँ तपाईँहरूले यसरी नै लेख्नुपर्ने हुन्छ है। यसमा हामीहरूले सुरुमा यो क्वेसनमा के गर्यो त भन्दाखेरि यहाँनिर हु is manager भनेर दिएको छ। सुरुमा चाहिँ हामीले म्यानेजरको बारेमा के हो त, म्यानेजर को हो भनेर यहाँनिर लेखेका छौँ। र त्यसपछि चाहिँ हामीले रिक्वायर्ड म्यानेजर स्किल्स भनेको म्यानेजर व्यवस्थापकलाई चाहिँ आवश्यक सिपहरू चाहिँ के के हुन् त्यसको बारेमा हामीले लेख्यौँ। तीनटा सिपको बारेमा हामीले बुझ्यौँ, मानवीय सिप, प्राविधिक सिप र यो धारणात्मक सिप। र यिनीहरूको चाहिँ थोरै थोरै हामीहरूले 4-5 3-4 लाइन जति यसरी व्याख्या गऱ्यौँ। र त्यसपछि चाहिँ हामीहरूले roles to be played by म्यानेजर्सको बारेमा चाहिँ हेऱ्यौँ है। र यसै गरेर तपाईँहरूले लेख्नुभयो भने यो क्वेसनमा पनि राम्रो मार्क्स पाउन सक्नुहुन्छ है। र यसपछि हामीहरू नेक्स्ट युनिटमा लाग्छौँ। नेक्स्ट क्वेसन हाम्रो unit 3 management history and current thinking भन्ने युनिटबाट चाहिँ रहेछ है। यो क्वेसन चाहिँ हामीलाई इयर 2076 मा क्वेसन नम्बर 12 मा सोधेको क्वेसन हो। यो क्वेसनले चाहिँ हामीलाई के भनेको छ पहिला त्यो चाहिँ पढ्छौँ अनि त्यसको चाहिँ सल्युसन गरेर हेर्छौँ है। क्वेसनले भनेको छ define human relation theory of management and describe the contribution and limitations of human relation theory. अब यहाँनिर हामीलाई 4 + 3 + 3 भनेको छ है। अब यसको अर्थ चाहिँ के हो भने हामीलाई यो जो फर्स्टमा दिएको छ नि define human relation theory of management भनेर दिएको छ नि, हो यति मात्रै हामीलाई 4 मार्क्सको लागि दिया हो। र त्यसपछि चाहिँ हामीलाई कन्ट्रिब्युसन पनि लेख्नु भन्छ यो थ्योरीको, यो थ्योरीको चाहिँ हामीहरूलाई लिमिटेसन पनि लेख्नु भन्छ है। सो त्यसो भए हामीलाई 3 मार्क्स लागि फेरि कन्ट्रिब्युसन र 3 मार्क्स लागि हामीहरूले लिमिटेसनहरू लेख्नेछौँ है। सो यहाँनिर पहिला चाहिँ पहिलो क्वेसनले के भनेको छ त यसमा define human relation theory of management भने मानव सम्बन्ध जुन सिद्धान्त छ है, मानव सम्बन्धको जुन विचारधारा छ त्यसलाई चाहिँ डिफाइन गर्नुहोस्, परिभाषित गर्नुहोस् भन्छ। मानव सम्बन्ध व्यवस्थापन सिद्धान्तले मानवीय पक्षलाई प्राथमिकता दिँदै व्यवस्थापन प्रक्रियामा मानिसहरूको महत्त्वपूर्ण भूमिका रहेको विश्वास राख्दछ। यसले व्यवस्थापक र कर्मचारी बीचको अन्तर्क्रियालाई जोड दिन्छ। यसले कर्मचारीलाई केवल उत्पादनको साधनका रूपमा नभई एक भावनात्मक र सामाजिक व्यक्तिका रूपमा व्यवहार गर्नुपर्दछ भन्ने मान्यता राख्दछ।
मानव संसाधन विचारधाराले व्यवस्थापन विज्ञ र व्यवस्थापकहरूलाई कर्मचारीका आवश्यकता र मनोवृत्तिका बारेमा विचार गर्न जोड दिन्छ। यस सिद्धान्तको विकास मुख्य रूपमा इल्टन मेयो र उनका सहकर्मीहरूले हर्थन मेसिनमा सन् 1924 देखि 1932 सम्म गरिएको अध्ययनबाट भएको हो। मानव सम्बन्ध विचारधाराका योगदानहरू यस प्रकार रहेका छन् भनेर लेख्ने। यहाँनिर सुरुमा चाहिँ हामीहरूले मानव सम्बन्ध विचारधारा भनेको के हो त्यसको बारेमा लेख्यौँ है। सो यसको चाहिँ हाम्रो योगदानहरू केही रहेका छन् है। अब योगदानमा नम्बर 1 मा कर्मचारीहरूलाई पैसाले मात्र उत्प्रेरित गर्न सकिँदैन, व्यक्तिगत र सामाजिक तत्त्वहरूले पनि कर्मचारी उत्प्रेरणामा मद्दत गर्दछन्। अब हामीहरूलाई यहाँनिर डिस्क्राइब गर्नुहोस् भनेको छ। सो तपाईँहरूले यदि चाहनुहुन्छ भने यहाँनिर पहिला पोइन्ट पोइन्ट लेखेर अनि यसरी डिस्क्राइब चाहिँ गर्न सक्नुहुन्छ, नत्र डाइरेक्ट यसरी लामो तरिकाले लेख्न सक्नुहुन्छ। यसलाई अब डिस्क्राइब गर्नु पर्दैन, यो पहिले यसरी व्याख्या गर्ने तरिकाले चाहिँ डाइरेक्ट लेखिसकेका छौँ है। नम्बर 2, सामाजिक मानव धारणा मान्यतालाई हटाउन सकिँदैन। नम्बर 3, व्यवस्थापकले अन्तर्व्यक्तिक र सामूहिक सम्बन्धलाई विचार गर्नु पर्दछ। नम्बर 4, प्रभावकारी निरीक्षकले कर्मचारीको उच्च मनोबल र उत्पादकत्व बढाउन मद्दत गर्दछ भनेर यसरी चाहिँ मैले यहाँनिर चारवटा लेखेको छु, तपाईँहरूले तीन तीनवटा मात्र लेख्नु होला है। 3 + 3 भनेको छ भनेको 3 चाहिँ हामीले कन्ट्रिब्युसनको लागि लेख्ने, योगदानको लागि लेख्ने, र 3वटा चाहिँ फेरि लिमिटेसन्स, यसको चाहिँ सीमाहरूको लागि लेख्ने। मैले चाहिँ तपाईँहरूलाई बुझ्नको लागि यसरी चारवटा लेख्दैछु, तपाईँले यहाँ मध्ये कुनै पनि 3वटा लेखिदिनु होला है, 3वटा लेखिदिनु होला, मार्क्स चाहिँ पाइहाल्नुहुन्छ। र यसपछि मानव सम्बन्ध विचारधाराका सीमाहरू यस प्रकार छन् भनेर तपाईँहरूले फेरि मानव सम्बन्ध विचारधाराका सीमाहरू चाहिँ यसको लिमिटेसन्सहरू के के छन् अथवा यसको कमजोरीहरू चाहिँ के के हुन् त्यो चाहिँ लेख्नुपर्ने हुन्छ है। किनकि यहाँनिर चाहिँ सधैँ एउटै शब्द युज गर्न सक्छ भन्ने पनि छैन। अब यही क्वेसन तपाईँहरूलाई एक्जाममा सोध्दैला, तर कहिलेकाहीँ यहाँनिर लिमिटेसन्सको ठाउँमा तपाईँहरूलाई विकनेस भन्दैला है, यसको सीमाहरूको ठाउँमा उसको कमजोरीहरू के के छन् त भनेर सोध्न सक्छ। त्यो लिमिटेसन र विकनेस भनेको कमजोरी र यसको सीमाहरू एउटै हो भनेर तपाईँहरूले थाहा पाइराख्नुपर्ने हुन्छ। कहिलेकाहीँ आवश्यकताको ठाउँमा महत्त्व, महत्त्वको ठाउँमा कहिलेकाहीँ आवश्यकता भनिदिन सक्छ है। यसरी चाहिँ तपाईँहरूलाई त्यही क्वेसनलाई पनि घुमाएर सोध्न सक्छ है। सो त्यो कुरा चाहिँ तपाईँहरूले आफैले ख्याल गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी मानव सम्बन्ध विचारधाराका सीमाहरू यस प्रकार छन्। अब यसका सीमाहरू चाहिँ हेर्छौँ है। नम्बर 1, मानव सम्बन्ध विचारधाराले कामलाई भन्दा मानव सम्बन्धलाई बढी जोड दिएको छ। यो विचारधाराले कर्मचारी सन्तुष्टिको आर्थिक तत्त्वलाई व्यवस्था गरेको छ। यो सिद्धान्तमा औपचारिक नेतृत्वभन्दा अनौपचारिक समूहको मान्यतालाई महत्त्व दिएको छ भनेर यसरी चाहिँ अब तीनवटा यसको यो सीमाहरू पनि लेख्यौँ है। यसरी चाहिँ तपाईँहरूले लेख्नुभयो भने यसमा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। र अब हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ है। अर्को क्वेसन चाहिँ हामीले unit 4 environmental context of management भन्ने युनिटबाट लिएका छौँ है। यो क्वेसन चाहिँ हामीहरूलाई इयर 2078 को क्वेसन नम्बर 13 मा सोधेको क्वेसन हो। क्वेसनले चाहिँ हामीलाई के भन्छ पहिला त्यो चाहिँ पढौँ है। What is environmental scanning, explain the methods of scanning भन्यो है। सो यसमा चाहिँ सुरुमा हामीहरूले what is environmental scanning, सूक्ष्म परीक्षण, वातावरणीय सूक्ष्म परीक्षण भनेको के हो त्यसको बारेमा चाहिँ लेख्छौँ है। सो यो क्वेसन चाहिँ हामीलाई 10 मार्क्समा सोधेको क्वेसन हो। सो यसको चाहिँ अब हामी आन्सर हेर्छौँ है। सुरुमा हामीहरूले what is environmental scanning भनेर लेख्ने है। बाह्य र आन्तरिक वातावरणबाट सूचनाको निगरानी, मूल्याङ्कन तथा प्रसार गर्ने प्रक्रिया वातावरणीय सूक्ष्म परीक्षण हो। अर्थात् सूक्ष्म परीक्षण भन्नाले वातावरणीय परिवर्तनलाई अनुगमन तथा मूल्याङ्कन गरी सूचना सङ्कलन गर्ने प्रक्रिया हो। यसमा वातावरणमा आएको परिवर्तनको व्याख्या र पूर्वानुमान गरिन्छ। सूक्ष्म परीक्षणको उद्देश्य सङ्गठनभित्र र बाहिरका त्यस्ता तत्त्वको पहिचान गर्नु हो जुन सङ्गठनका लागि अवसर तथा चुनौतीहरू सिर्जना गर्न सक्दछन्। यसरी वातावरणीय सूक्ष्म परीक्षण गरी भविष्यमा आउने चुनौतीबारे सङ्गठनले पत्ता लगाई पूर्व तयारी गर्न सक्दछ र यदि अवसरहरू भए लाभ लिन पनि सकिन्छ है। र वातावरणीय सूक्ष्म परीक्षणका निम्न विधिहरू रहेका छन् भनेर अनि तपाईँले फेरि विधिहरूको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ है। यी विधिहरूमा पहिला पोइन्टहरू लेख्ने अनि त्यसको चाहिँ यसरी 3-4 लाइन जति मजासित एक्सप्लेन गरेर 2-3 लाइन जति मजासित लेख्नुपर्ने हुन्छ है। सो पहिला चाहिँ हामीहरूले यसरी लेख्छौँ यसको बारेमा है। नम्बर 1, भावी अनुमान विधि। यस विधिमा विगतका अभिलेख र सूचनाको विश्लेषण गरी भविष्यको अवस्था अनुमान गरिन्छ। यस सूचना सङ्कलनका लागि प्रवृत्ति विश्लेषण, प्रतिगमन विश्लेषण र पूर्वानुमान विधि आदि प्रविधिहरू प्रयोग गरिन्छ। नम्बर 2, सहज चिन्तन। व्यवस्थापकले कुनै तथ्य वा आँकडा नहेरी आफ्नो विवेक र अनुभवको आधारमा भविष्यको अनुमान गर्दछ।
यसमा व्यवस्थापकले कुनै प्रकारको व्यक्तिगत पूर्वाग्रह राख्दैन। नम्बर 3, परिदृश्य निर्माण। यसमा सम्भावित घटनाहरूबीच अन्तर्सम्बन्धको विश्लेषण गरी तिनीहरूको एक अर्कामा पर्ने प्रभावको अनुमान लगाइन्छ। नम्बर 4, क्रस इम्प्याक्ट म्याट्रिक्स। यो विधि अन्तर्गत दुई विरोधाभासपूर्ण प्रवृत्तिको अध्ययन गरिन्छ र एक अर्कामा पार्ने प्रभावको विश्लेषण गरिन्छ। नम्बर 5, डल्फी विधि। यो विधिमा गोप्य रूपमा विशेषज्ञहरूको राय सङ्कलन गरिन्छ। विशेषज्ञहरूलाई प्रश्न दिइन्छ र उनीहरूबाट प्राप्त उत्तरलाई लेखेर राखिन्छ। फरक फरक विचार आएका विशेषज्ञहरूलाई फरक फरक विचारको बारेमा स्पष्ट गर्न लगाइन्छ र साझा विचार नआएसम्म यो प्रक्रिया दोहोऱ्याइन्छ। अन्त्यमा विशेषज्ञहरूबाट आएको साझा विचारको आधारमा पूर्वानुमान गरिन्छ। नम्बर 6, सर्वेक्षण विधि। यस विधिमा ग्राहक, विशेषज्ञ, आपूर्तिकर्ता, ऋणदाता, प्रतिस्पर्धी आदिबाट विचार र सूचनाहरू सङ्कलन गरिन्छ। यसमा स्थल सर्वेक्षणद्वारा गुणात्मक र परिमाणात्मक सूचनाहरू सङ्कलन गरिन्छ। नम्बर 7, मस्तिष्क अभ्यास। समूहमा छलफलद्वारा सृजनात्मक विचारहरू यस विधिमा सङ्कलन गरिन्छन्। सबै सदस्यहरूले स्वतन्त्र रूपमा आफ्ना विचारहरू राख्दछन्। यसरी समूहमा छलफल गरी निष्कर्षमा पुगिन्छ भनेर यसरी चाहिँ तपाईँहरूले यो क्वेसनको चाहिँ आन्सर लेखिदिने है। सुरुमा यहाँनिर हामीलाई what is environmental scanning भनेको वातावरणीय सूक्ष्म परीक्षण भनेको के हो भनेर सोधेको छ। सुरुमा चाहिँ त्यसको बारेमा लेख्ने, अनि त्यसपछि चाहिँ explain the methods of scanning भनेर सोधेको छ। सो यहाँनिर मेथड्स अफ स्क्यानिङ के के छन् त त्यसको बारेमा पनि लेखिदिनु पर्ने हुन्छ है। तपाईँहरूले कम्तीमा 6वटा अथवा 7वटासम्म त लेख्नै पर्ने हुन्छ है। र यसपछि चाहिँ हामीहरूले नेक्स्ट क्वेसनमा जानेछौँ है। नेक्स्ट क्वेसन हामीलाई युनिट 5 प्लानिङ एन्ड मेकिङ डिसिजन्स भन्ने युनिटबाट सोधेको छ है। यो युनिटबाट हामीलाई इयर 2076मा क्वेसन नम्बर 17मा भनेको यो चाहिँ 15 मार्क्समा सोधेको क्वेसन है। 15 मार्क्स एउटा लङ थ्योरी क्वेसन हो। यसको चाहिँ हामीहरूले अब सल्युसन गरेर हेर्नेछौँ है। यहाँनिर क्वेसनले हामीलाई के भन्छ त, what is planning, explain the importance of planning in organization and discuss the process of planning भनेर सोधेको छ है। यहाँनिर हामीहरूलाई प्लानिङ भनेको के हो, योजना भनेको के हो भनेर सोधेको छ र explain the importance of planning in organization भन्ने सङ्गठनमा योजना बनाउनुको चाहिँ के महत्त्व छ त त्यसको चाहिँ एक्सप्लेन गर्नुहोस् भन्छ, त्यो महत्त्वहरूको एक्सप्लेन गर्नुहोस् भन्छ। अथवा कहिलेकाहीँ तपाईँहरूलाई महत्त्वको ठाउँमा यहाँनिर महत्त्वको ठाउँमा आवश्यकता पनि भन्न सक्छ है, आवश्यकता पनि भन्न सक्छ। सङ्गठनमा योजना बनाउनुको आवश्यकताहरू के छ भनेर पनि सोध्न सक्छ। त्यसरी घुमाएर पनि सोध्ने हो कहिलेकाहीँ हो। त्यसरी सोध्छ भने पनि यही तपाईँहरूले यो चाहिँ इम्पोर्टेन्सको बारेमा सोधेको छ भनेर बुझ्नुपर्ने हुन्छ है। र यसपछि चाहिँ हामीलाई भनेको छ discuss the process of planning, योजना बनाउनुका प्रक्रियाहरूको चाहिँ डिस्कस गर्नुहोस् भन्छ। भनेको यसमा पनि हामीहरूले व्याख्या नै गर्नुपर्ने हुन्छ है। प्रोसेसहरूको 2-3 लाइन जति मजासित व्याख्या गर्ने। र यसमा हामीहरूलाई यसरी पछाडिपट्टि 3 + 6 + 6 भनेर दिएको छ। यसको अर्थ चाहिँ के भने हामीले 3 मार्क्स पुग्ने गरी यहाँनिर प्लानिङको बारेमा लेख्ने र 6 मार्क्स पुग्ने गरी हामीहरूले यसरी यो explain the importance of planning in organization यसको बारेमा लेख्ने र अनि अर्को चाहिँ 6 मार्क्स लागि हामीहरूले प्रोसेस अफ प्लानिङ भनेर लेख्ने हो। यो इम्पोर्टेन्सहरू हामीले 6वटा जति चाहिँ लेख्नै पर्ने हुन्छ र प्रोसेस त अब सबै जति भए पनि प्रोसेस त हामीले लेख्नै पर्ने हुन्छ है। प्रोसेस भनेपछि फेरि आधा अधुरा लेख्न मिल्दैन, पुरै लेख्नुपर्ने हुन्छ। र यहाँनिर 3 मार्क्स लागि what is planning भनेर लेख्ने। सो यसको चाहिँ अब आन्सर कसरी लेख्ने त्यो चाहिँ हेरौँ है। यहाँनिर सुरुमा what is planning भन्यो है। भविष्यमा गरिने कार्यको लागि वर्तमानमा नै तयार पारिने ढाँचा वा रूपरेखा नै के हो त? योजना हो। योजना बनाउनु एक बौद्धिक कार्य हो। यस अन्तर्गत भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने भन्ने बारेमा निर्णय लिइन्छ। योजनालाई भविष्यका क्रियाकलापहरूको दस्तावेजका रूपमा लिइन्छ। योजना अन्तर्गत उद्देश्य निर्धारण र उक्त उद्देश्य प्राप्त गर्ने अवलम्बन गर्ने सबै क्रियाकलापहरू समावेश हुन्छन्। योजना बनाउनका महत्त्वहरू यस प्रकार रहेका छन्। अब योजना भनेको चाहिँ हामीले के हो भनेर लेख्यौँ है। योजना भनेको चाहिँ हामीहरूले भविष्यमा केही कुनै काम गर्नेछौँ भने त्यो कामको लागि चाहिँ वर्तमानमा चाहिँ हामीहरूले बनाउने खाका, वर्तमानमा हामीले निर्माण गर्ने खाका नै के हो त? योजना हो। अनि योजना चाहिँ के हो त? एउटा बौद्धिक कार्य हो भनेर यसरी चाहिँ तपाईँले योजनाको बारेमा त्यसरी अलिकति लेख्ने र 3 मार्क्स जति पुग्ने गरी लेख्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीहरूले अब explain the importance of planning in organization, सङ्गठनमा योजनाका महत्त्वहरू के के छन् त्यसको बारेमा चाहिँ लेख्नेछौँ है। सुरुमा चाहिँ हामीले यसरी भूमिका बाँध्ने र त्यसपछि चाहिँ सङ्गठनमा योजनाको महत्त्वहरू लेख्ने र तिनीहरूलाई चाहिँ 2-3 लाइन जति यसरी व्याख्या गर्दै जाने है, पोइन्ट वाइज लेख्ने अनि व्याख्या गर्दै जाने। नम्बर 1, उद्देश्यमा जोड। योजनाले सबै क्रियाकलापलाई निश्चित उद्देश्य प्राप्त गर्नतर्फ केन्द्रित गर्दछ। यसले व्यवस्थापक र कर्मचारीलाई समान उद्देश्य प्राप्तिका लागि काम गर्न मार्गदर्शन गर्दछ। नम्बर 2, अनिश्चिततामा कमी। भविष्यमा आउने जोखिम र अनिश्चितता हटाउन योजना महत्त्वपूर्ण रहेको छ। योजना बनाएर सम्भावित जोखिमको पूर्वानुमान गरिन्छ र तिनको समाधानका उपायहरू अवलम्बन गरिन्छ। नम्बर 3, प्रभावकारी नियन्त्रण। योजना नियन्त्रणको आधार हो। यसले कार्यको स्तर निर्धारण गर्छ र वास्तविक उपलब्धि तथा अपेक्षित उपलब्धि बीच तुलना गर्न मद्दत गर्दछ। बिना योजना नियन्त्रण प्रभावकारी हुँदैन है। यो चाहिँ योजना चाहिँ के छ त भनेपछि नियन्त्रणको आधार हो है। नियन्त्रणका लागि योजना चाहिँ एकदमै आवश्यक छ। र यसपछि नम्बर 4, नवप्रवर्तन र सृजनशीलता। योजनाले व्यवस्थापकहरूलाई नयाँ विचार ल्याउन र सृजनात्मक निर्णय गर्न प्रेरित गर्छ। यसले सङ्गठनात्मक समस्याहरूको सामना गर्न मद्दत गर्छ र कर्मचारीहरूको मनोबल बढाउँछ। नम्बर 5, कार्य सञ्चालनमा मितव्ययिता। योजनाले हचुवाको भरमा काम गर्न प्रवृत्तिलाई हटाउँछ। यसमा अनिश्चितता हुँदैन, जसले गर्दा सङ्गठनको साधनहरू दुरुपयोग हुने र खेर जाने हुँदैनन्। नम्बर 6, समन्वयमा सुविधा। योजनाले अन्य सबै व्यवस्थापन कार्यहरू जस्तै सङ्गठन, निर्देशन र नियन्त्रण आदिसँग समन्वय गर्न सहयोग गर्छ। यसले शाखा र विभागहरूबीच सहकार्यलाई बढाउँछ है। र यसरी चाहिँ तपाईहरूले सुरुमा 6वटा जति चाहिँ तपाईहरूले यहाँनिर यसको इम्पोर्टेन्सहरू, प्लानिङको इम्पोर्टेन्सहरू, योजनाको महत्त्वहरू चाहिँ लेख्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीहरूले discuss the process of planning भनेको योजनाको प्रक्रियाहरूको डिस्कस गर्नेछ है, भनेको योजनाको प्रक्रियाको एक्सप्लेन गर्नेछौँ यहाँनिर। सो यहाँनिर हामीहरूले योजनाका प्रक्रियाहरू यस प्रकार छन् भनेर है, यतापट्टि हामीहरूले योजनाको महत्त्वहरू लेख्यौँ अनि अब यतापट्टि चाहिँ योजनाको प्रक्रियाहरू यस प्रकार छन् भनेर लेख्ने। र यसमा चाहिँ पहिला फर्स्ट चरण चाहिँ, पहिलो चरण चाहिँ के छ त, अवसरहरूको खोजी। योजना बनाउने यो पहिलो चरण हो। व्यवस्थापकले आन्तरिक र बाह्य वातावरणको विश्लेषण गरेर अवसर र चुनौतीहरूको पहिचान यो चरणमा गर्दछ। नम्बर 2, लक्ष्य निर्धारण। यो चाहिँ सेकेन्ड चरण भयो यसको। सङ्गठनको लक्ष्य निर्धारण गर्नु योजना निर्माणको महत्त्वपूर्ण चरण हो। यो चरणमा सङ्गठनको स्पष्ट, मापनयोग्य, व्यावहारिक र समयावधि सहितको लक्ष्य निर्धारण गरिन्छ। नम्बर 3, मान्यताहरूको निर्धारण। यो चरणमा योजना बनाउँदा पूर्वानुमानका आधारमा विभिन्न मान्यताहरू तयार पारिन्छ। मान्यताहरू दृश्य र अदृश्य वा आन्तरिक र बाह्य हुन सक्छन्। नम्बर 4, विकल्पहरूको पहिचान। यो चरणमा उद्देश्य प्राप्त गर्न सकिने विभिन्न उपायहरूको खोजी तथा पहिचान गरिन्छ। नम्बर 5, विकल्पहरूको मूल्याङ्कन। पत्ता लागेको प्रत्येक विकल्पको फाइदा, लागत, जोखिम, स्रोत, प्रविधि आदिको आधारमा विस्तृत विश्लेषण यो चरणमा गरिन्छ। नम्बर 6, उत्तम विकल्पको छनौट। यो चरणमा पहिचान विकल्पहरूमध्येबाट सबैभन्दा उत्कृष्ट विकल्प छनौट गरिन्छ। आवश्यकता परेमा दुई वा सोभन्दा बढी विकल्पहरू पनि छनौट गरिन्छ। नम्बर 7, विस्तृत कार्ययोजना तर्जुमा। यो चरणमा छनौट विकल्प कार्यान्वयन गर्न विभागीय कार्ययोजना, कार्यतालिका, बजेट, नीति आदिको विस्तृत योजना बनाइन्छ है। यसमा चाहिँ के हुने भयो त, जुन त्यो मेन योजना छ त्यसलाई चाहिँ लागू गर्नका लागि अरू जुन सहायक योजनाहरू छ तीहरू चाहिँ बनाइने भयो है, नीति नियमहरू, अरू सहायक योजनाहरू चाहिँ बनाइने भयो। नम्बर 8, योजनाको कार्यान्वयन। यो चरणमा तयार पारिएको योजनालाई व्यवहारमा ल्याइन्छ। योजना कार्यान्वयनका लागि व्यवस्थापकले निर्देशन, स्रोत व्यवस्थापन, अनुगमन, स्रोत व्यवस्थापन आदि कार्यहरू गर्नुपर्दछ। नम्बर 9, योजनाको मूल्याङ्कन। यो चरणमा योजना सफल भयो कि भएन भनी मूल्याङ्कन गरिन्छ। यदि उद्देश्य प्राप्त नभएमा पुनः नयाँ विकल्प छनौट गरिन्छ है। यो चाहिँ लास्ट चरण भयो र यसरी चाहिँ योजनाको 9वटा चरणहरू छन् है। हामीहरूले योजनाको 9वटा चरणहरू लेख्यौँ र यसपछि यो क्वेसन चाहिँ तपाईँहरूले सल्भ गरेर सक्नुभयो है। यहाँनिर 9वटा हामीहरूले चरणहरू पनि लेख्यौँ। यसरी थोरै थोरै व्याख्या गर्ने, 6 मार्क्सको लागि हामीले 9वटा लेखिरहेको छौँ भने धेरै एकदमै धेरै एक्सप्लेन गरिराख्नु पर्दैन। खालि यसलाई अगाडि जुन हामीले चरणहरू लेखेका छौँ, जस्तै लक्ष्य निर्धारण छ भने यसलाई चाहिँ अलिकति डिफाइन मात्रै गरिदिनु पर्यो है, धेरै यसमा लेखिराख्नु पर्दैन।
र त्यस्तै गरेर यहाँनिर यो क्वेसन पनि सल्भ भयो है। यो चाहिँ हाम्रो 15 मार्क्सको क्वेसन भयो। र आजको यस भिडियोमा चाहिँ यसरी हामीहरूले यी केही इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ हाम्रो पास्ट इयरको इक्जाममा आएको थिए, त्यसको चाहिँ सल्युसन गरेका छौँ है। र यो क्वेसन चाहिँ तपाईँहरूको इक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट छ है, किनकि अब यही क्वेसन नसोध्न सक्ला तर यहीसँग रिलेटेड चाहिँ सोध्न सक्छ है। जस्तै यही कहिलेकाहीँ के हुन्छ भने सेम क्वेसनलाई पनि घुमाएर सोधिदिन्छ, त्यसरी पनि सोध्न सक्छ। अथवा यी क्वेसनहरू मध्येमा जसरी यहाँनिर हामीहरूलाई जसरी यहाँनिर प्लानिङ इन अर्गनाइज, जस्तै importance of planning in organization भनेको छ भने यही कुरालाई यहाँनिर what is प्लानिङको ठाउँमा अरू कुनै क्वेसनसँग जोडेर पनि त भन्न सक्छ है। त्यस्तै discuss the process of planning भनेर सोधेको छ भने यो कुरालाई चाहिँ हामीलाई छुट्टै अलग्गै हामीलाई 10 मार्क्समा पनि सोधिदिन सक्छ है। यसरी चाहिँ हामीलाई सोधिदिन सक्छ। त्यहाँ चाहिँ फेरि तपाईँहरूले अलिकति बढी चाहिँ लेख्नुपर्ने हुन्छ है। यसरी चाहिँ हामीहरूलाई यही क्वेसन नसोधे पनि यहाँभित्र भएको कुराहरूलाई चाहिँ अलग अलग तरिकाले त सोध्न सक्छ नि त होइन। जसरी यो क्वेसनमा चाहिँ तपाईँहरूले इम्पोर्टेन्सहरू के छन् त्यसको बारेमा बुझ्नुभयो, हो त्यो इम्पोर्टेन्सहरू चाहिँ फरक तरिकाले पनि सोध्न सक्छ। त्यसै तपाईँहरूले यहाँनिर प्लानिङको प्रोसेसहरूको बारेमा बुझ्नुभयो, त्यसैले यो चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ प्लानिङको प्रोसेसहरू पनि सोध्न सक्छ। यसरी नसोध्ला तर अरू तरिकाले चाहिँ सोध्न सक्छ है। त्यसैले यो चाहिँ क्वेसनहरूमा तपाईँले क्वेसनलाई फोकस गर्ने होइन कि क्वेसन चाहिँ बुझ्ने हो तर क्वेसनलाई फोकस गर्ने होइन कि यहाँभित्र टपिकहरू के के छन् ती टपिकहरूलाई चाहिँ बढी फोकस गर्ने हो है। यहाँभित्रबाट तपाईँले टपिकहरू के के सिक्न सक्नुहुन्छ त्यसलाई चाहिँ बढी फोकस गर्ने। जसरी यहाँनिर what is planning भन्ने बारेमा तपाईँले थाहा पाउनुभयो, प्लानिङ भनेको के हो, यसको चाहिँ डेफिनेसन यहाँनिर लेखिदिएको छ भने यसमा चाहिँ बढी फोकस गर्नुहोस् है। कहिलेकाहीँ किनकि अरू क्वेसनमा पनि तपाईँहरूलाई what is planning भनेर सोध्न सक्छ नि त है, 2 मार्क्समा पनि सोध्न सक्छ है। यसरी चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। सो आजको लागि यति नै साथीहरू, र तपाईँहरूलाई भोलिको इक्जामको लागि अल the best छ। र यदि कुनै डाउटहरू छ, केही हेल्पहरू चाहिएको छ भने भन्नुहोला। अब समय त एकदमै कम छ, त्यसैले मैले यहाँनिर 5 युनिटसम्म मात्रै अपलोड गर्न सकेँ, यहाँ यतिसम्म मात्रै मैले क्वेसनहरू सल्भ गर्न सकेँ। मैले चाहिँ अरू धेरै क्वेसनहरू पनि सल्भ गर्थेँ होला, तर यहाँ चाहिँ अब एक एकवटा क्वेसनहरू मात्रै सल्भ गर्न सकिरहेको छु, धेरै चाहिँ सकेको छैन सल्भ गर्न, टाइम कम छ तपाईँहरूसँग, त्यसैले मैले अलिक छिटो अपलोड गर्नुपर्ने छ है। त्यसैले मैले चाहिँ यति मात्रै सल्भ गरेको छु, एउटा एउटा मात्रै सल्भ गरेको छु। र यहाँ पनि मैले चाहिँ अलिक बेस्ट बेस्ट खाले जसमा चाहिँ म तपाईँहरूलाई बढीभन्दा बढी इन्फर्मेसनहरू दिन सक्छु त्यस्तो क्वेसनहरू चाहिँ सिलेक्ट गरेको छु है।